नेपाल सरकारले यो वर्ष सार्वजनिक बिदामा धेरै कटौती गर्ने भएको छ। 2076 सालका लागि नेपाल सरकारले सार्वजनिक बिदा यस प्रकार दिने भएको छ, जसमा तीनवटा कलरले सार्वजनिक बिदालाई नेपाल सरकारले भर्खरै निकालेको सूचनामा सूचीकृत गरिएको छ। सबैलाई दिइने बिदा, त्यसैगरी विशेष क्षेत्र अथवा समुदायलाई मात्र दिइने बिदा, त्यसैगरी राष्ट्रिय रूपमा मनाइने तर कार्यालय भने खुल्ने बिदा भनी तीनटा क्याटेगोरीमा नेपाल सरकारले सार्वजनिक बिदाको सूची निकालेको छ। यसैगरी सबैलाई दिइने बिदाको रूपमा नयाँ वर्ष वैशाख 1 गते आइतबार, त्यसैगरी मजदुर दिवस वैशाख 18 गते बुधबार र त्यसैगरी बुद्ध जयन्ती उँभौली पर्व जेठ 4 गते शनिबार, संविधान दिवस असोज 3 गते शुक्रबार, दशैं बिदा असोज 18 गतेदेखि 22 गतेसम्म शनिबारदेखि बुधबारसम्म, त्यसैगरी लक्ष्मी पूजा कार्तिक 10 गते आइतबार, त्यसैगरी महापूजा कार्तिक 11 गते सोमबार, त्यसैगरी गोवर्धन पूजा कार्तिक 12 गते भाइटिका, त्यसैगरी माघे सङ्क्रान्ति माघ 1 गते बुधबार र त्यसैगरी महाशिवरात्रि फागुन 9 गते शुक्रबार आदि यी बिदाहरू भने सबैलाई भनेर नेपाल सरकारले सार्वजनिक गरेको छ। त्यसैगरी विशेष क्षेत्र र समुदायलाई मात्र दिइने बिदाहरूमा गाई जात्रा साउन 31 गते शुक्रबार, त्यसैगरी गौरा पर्व भदौ 6 गते शुक्रबार, हरितालिका तीज भदौ 16 गते सोमबार, इन्द्रजात्रा भदौ 27 गते शुक्रबार, जितिया पर्व असोज 5 गते आइतबार, छठ पर्व कार्तिक 16 गते शनिबार, फाल्गुनन्द जयन्ती कार्तिक 25 गते सोमबार, गुरु नानक जयन्ती कार्तिक 26 गते मङ्गलबार र त्यसैगरी अपाङ्गता दिवस मङ्सिर 17 गते मङ्गलबार, योमरी पूर्णिमा उधौली पर्व मङ्सिर 26 गते बिहिबार, क्रिसमस डे क्रिस्चियनहरूको महान चाड क्रिसमस डे पुस 9 गते बुधबार, तमु लोसार पुस 15 गते मङ्गलबार, सोनाम लोसार माघ 11 गते शनिबार, प्रजातन्त्र दिवस फागुन 7 गते बुधबार, ग्याल्बो लोसार फागुन 12 गते सोमबार, महिला दिवस फागुन 25 गते आइतबार र फागु पूर्णिमा फागुन 26 गते सोमबार, त्यसैगरी फागु पूर्णिमा फागुन 27 गते मङ्गलबार पनि बिदा दिइएको छ र अन्तिममा घोडे जात्रा चैत्र 11 गते मङ्गलबार। त्यसैगरी नेपाल सरकारले राष्ट्रिय रूपमा मनाइने तर कार्यालयहरू भने खुल्ने खालका बिदाको सूची पनि यो वर्ष सार्वजनिक गरेको छ। त्यस्ता बिदाहरूमा गणतन्त्र दिवस जेठ 15 गते बुधबार र छुवाछुत उन्मूलन दिवस जेठ 21 गते मङ्गलबार, त्यसैगरी निजामती सेवा दिवस भदौ 22 गते आइतबार, वसन्त पञ्चमी माघ 16 गते बिहिबार, शहीद दिवस माघ 16 गते बिहिबार, राष्ट्रिय एकता दिवस पुस 27 गते आइतबार भनी नेपाल सरकारले कार्यालय खुल्ने तर राष्ट्रिय रूपमा मनाइने बिदाहरूको सूची निकालेको छ। यसै क्रममा नेपाल सरकारले हालसालै निकालिएको सूचनामा अर्को एउटा के खुलासा गरिएको छ भने बकर ईद, सिरुवा पर्व लगायतका अन्य पर्वहरू भने समुदायलाई मात्र बिदा दिइने कुरा समेत भर्खरै नेपाल सरकारले निकालेको सूचनामा सार्वजनिक गरिएको छ। आदरणीय दर्शकवृन्द, अहिलेलाई कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको।